नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पुस महिनाको 8 गते मङ्गलबार, डिसेम्बर 23 तारिक। तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो अर्को भागमा म उपस्थित भइसकेको छु। लागौँ सुरुवातमै हजुरहरूको कमेन्टतर्फ। दयाराम सरले एनआरएम बाई सानवी बाई भन्नुभएको छ। अब बजारको कन्डिसन हेर्दाखेरि चाहिँ अहिले तत्काल बाई गरिहालौँ भन्ने सिनारियो चाहिँ कुनै पनि स्टकमा देखिएको छैन है। तर अब हजुरले सोध्नुभएको एनआरएम भनेको एउटा अदर सेक्टरबाट लो क्यापमा पनि हो, लो प्राइसमा पनि हो है। अदर सेक्टरबाट एउटा डाउन ट्रेन्डमै छ अथवा लामो समयदेखि साइडवेज बसिरहेको छ होइन। अब यसलाई चाहिँ अलिकति स्विङ ट्रेडको लागि होइन कि केही समय होल्ड गर्न सक्ने लगानीकर्ताले चाहिँ केही पोजिसनल ट्रेड गर्न सकिन्छ। यसमा चाहिँ अलिकति 1 महिना, 2 महिना, 3 महिना अब कतिसम्म राख्नुपर्ने हो त्यो हिसाबले पनि म होल्ड गर्न सक्छु भन्ने हो भने अब लिने भनेको यस्तै यस्तै स्टक हो। हेर्नु घटेर बटममा आएको सकेसम्म त फन्डामेन्टल पनि राम्रो हो, तर यसमा चाहिँ फन्डामेन्टल त्यस्तो स्ट्रङ त देखिँदैन है। तर फन्डामेन्टल स्ट्रङ कम्पनी चाहिँ होइन, तर चाहिँ एउटा करेक्सन पछि लामो समय साइडवेज बसिरहेको छ। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ केही ब्रेकआउट पछि पनि फेरि मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यो हिसाबले चाहिँ बाई गर्न मिल्छ। बाई गर्ने जोन भनेको अब अहिले 416मा छ, 400देखि 410को एरिया बाईको लागि हेर्न सक्नुहुन्छ। तर एग्रेसिभ बाई गर्ने बेला अझै पनि भएको छैन जस्तो देख्छु मैले। सानवी अब यो पनि एउटा बोटम लेभलमा त आइसकेको छ, तर नयाँ कम्पनीहरूमा अहिले तत्काल के हुन्छ भनेर भन्न सकिने अवस्था चाहिँ छैन। सिनारियो नेगेटिभ छ, अहिले किन्न हतार नगर्नु भयो हुन्छ। 37,85,000 किता एकदम अल्ट्रा लो क्याप पनि होइन, तर फन्डामेन्टली चाहिँ राम्रै छ अहिलेको रिपोर्ट हेर्दा। फर्स्ट क्वार्टर रिपोर्ट, नयाँ कम्पनी भर्खर आइपिओमा आएको कम्पनी पनि अब 118को नेटवर्थ, इपिएस 17को छ। ग्रोथ रेट पनि अब यहाँनिर छैन, तैपनि अन्य रिपोर्टहरू राम्रै छन्। यो अवस्था हेर्ने हो भने त कम्पनी अब स्ट्रङ नै छ है भन्ने बुझिन्छ। कि लो क्यापमा पनि हो, माथि जाने चान्स पनि छ, तर अलरेडी यसको प्राइस हाई नै छ। त्यो कारणले गर्दा नयाँ बाईको लागि हो भने अहिले एग्रेसिभ एन्ट्री नगर्नु। नयाँ कम्पनीमा अपरेटरहरू कति बेला कहाँ कसरी आउँछन् भनेर भन्न सकिने अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ अहिले अब बाई गरिहालौँ भन्ने सिनारियो चाहिँ खासै देखिएको छैन है। अब एउटा बटम लेभलमा चाहिँ आएको छ, तर मेन कुरा भोलिको बजारलाई वेट गरौँ यसलाई बाईको लागि। अब पार्सियल्ली बाई गर्छु भन्नुहुन्छ भने लगभग अब यो 620 बिलो यतातिर 610 तिर चाहिँ रिस्क लिन सकिन्छ। तर मैले चाहिँ अब योभन्दा केही राम्रो कम्पनी अरू रेगुलर कारोबार भइरहने कम्पनीतिर पनि फोकस गर्न सक्नुहुन्छ भन्ने सल्लाह चाहिँ दिन्छु है। अभि लामा सर हुनुहुन्छ कि म्याम हुनुहुन्छ है? सर हुनुहुन्छ होला, अभि लामा सर नै जस्तो लाग्यो। गुड एनालाइसिस म्याम, तर मार्केट 100% तल जान्छ जस्तो छ म्याम भन्नुभएको छ। अब यो हिजोको कमेन्ट थियो, अब डेफिनेटली आज मार्केट अलिकति तल गएको छ, सिनारियो केही नेगेटिभ छ। हेरौँ अब भोलिको दिनमा 2-4 अङ्क तल भएर केही फर्किन्छ कि, आशा गरौँ। एउटा सानोतिनो प्यानिक सिचुएसन पछिको फर्काइ पनि हुनसक्छ। म त अझै पनि आश मारेको छैन। 2580 बिलो क्लोजिङ नदिँदासम्म चाहिँ बजारमा आशा मेरो जीवित नै रहिरहेको छ। अनिता म्यामले टप 10 ब्रोकर मध्ये 6वटाको राम्रो बाई छ अरे अनिता म्याम, भोलि बजार बढ्ने प्लस पोइन्ट भन्नुभएको छ। यो थियो नै होइन, तर बजार बढेन। अब केही आधार चाहिँ थियो, तर बजार आज घटेको छ। आज चाहिँ ठ्याक्कै उल्टो भएको छ, 6वटाबाट सेल भइरहँदा 4वटाबाट मात्रै बाई भएको अवस्था छ। तर बजारको घटाइ हेर्दाखेरि अब एकपटक फेरि पनि अब यो एरियामा अलिकति लगानीकर्तालाई प्यानिक बनाएर बजार चाहिँ फर्किन्छ कि जस्तो चाहिँ लाग्छ मलाई। 2580 बिलो क्लोजिङ नदिँदासम्म फेरि पनि भने मेरो आशा चाहिँ बाँकी नै रहेको छ। सागर गेवाली सरले आज एमएलबिबिएल 1480मा बाई गरियो, अब बिलो 1000 आउँछ भने सिबिबिएल बाई गर्ने सोचमा छु, कस्तो होला म्याम भन्नुभएको छ। सिबिबिएल कम्पनी राम्रो छ सर, एमएलबिबिएल किन्नुभएछ, ठिकै छ। यो पनि लो क्यापमा राम्रो कम्पनी हो। 1485 हजुरले चाहिँ 1480मा किन्नु भएको छ, यही रेन्जमा छ, ठिकै छ। माइक्रो फाइनेन्समा चाहिँ एक दुईवटा स्टकहरू लिएर राख्दा हुन्छ भन्ने मेरो सल्लाह। फन्डामेन्टल पनि राम्रै छ, लो क्यापमा हो, 10,97,000 भनेको झन्डै 11 लाख किता। अब सिबिबिएल पनि ठिक छ है, कम्पनी राम्रो हो। यो पनि मिड टर्मसम्मको लागि चाहिँ 1000 नजिक नै हो बाई रेन्ज भनेको, 1000तिर आउँछ भने मजाले लिँदा हुन्छ। 25% बोनस पनि छ, बुक क्लोज भएको छैन, खाँदा पनि हुन्छ।
भीमकुमारी म्यामले पिपिसिएलको होल्डिङ हेरौँ भन्नुभएको छ। पिपिसिएल मैले हिजो पनि हेरेको जस्तो त लागिरहेको थियो है। हजुरले भिडियो सुन्नु हुँदैन कि अथवा फेरि सुन्न मन लागेर सुन्नुभयो, मलाई चाहिँ याद भएन, तर पिपिसिएलको मैले हिजो पनि केही एनालाइसिस गरेको जस्तो लाग्छ। 44 नम्बर ब्रोकरको होल्डिङ छ यसमा चाहिँ होइन, तर थियो अलिकति अगाडि हेर्दा, अहिले पछिल्लो समय चाहिँ 44कै अहिले पनि छ छन त, तर अलिकति 44को म्याचिङ हो कि जस्तो चाहिँ मैले बुझिरहेको छु है। यसमा चाहिँ अब आजको दिनमा पनि हेर्ने हो भने 4900 किता चाहिँ यसले बाई गरेको छ भने 5900 किता बाई गरेको छ भने 1000 किता मात्रै सेल गरेको छ। 335को रेन्जमा छ। यो 340 माथि क्लोजिङ नदिएसम्म अथवा सस्टेन नभएसम्म चाहिँ अलिकति गाह्रो अवस्था हो यसको। तर चाहिँ होल्डिङ अहिले आज पनि अलिकति ज्यादा देखियो है। 4900 किता, 4500 किता आज लगभग बराबर बराबरको अवस्था देखियो। तर विकलीमा हेर्दाखेरि 44 नम्बर ब्रोकरको चाहिँ होल्डिङ देखिन्छ यति बेला चाहिँ 13,800 किता, यता 48ले 25,000 किता सप्लाई दिइरहेछ। अलिकति 48को चाहिँ सप्लाई देखिन्छ। त्यो हिसाबले हेर्ने हो भने अब यता 6% फाइदा चाहिँ भइसकेको छ है यो 44 नम्बर ब्रोकरलाई। त्यो हिसाबले हेर्ने हो भने पनि अब 44ले केही सप्लाई दिन सक्ने सम्भावना पनि हो। र अहिले चाहिँ अब केही वेट एन्ड सीको अवस्थामा देखिन्छ है, घट्दै गर्दा भोल्युम छैन। 330 दिन नियर 320देखि 30को एरिया चाहिँ फेरि पनि रिएन्ट्री गर्न मिल्छ जस्तो लाग्छ मलाई यो कम्पनीमा। एबेले आएरै हायर लो आएरै हायर लो बनाएको चाहिँ हो। अब यताबाट अलिकति हायर हाई बनाउने सिनारीमा थियो, तर अलिकति तल आयो। त्यही पनि यो स्याडोको माथिल्लो भागलाई हेर्ने हो भने त यसले हायर हाई बनाइसकेको अवस्था छ। यो हाईभन्दा यहाँनिर यो स्याडोलाई मात्रै हेर्ने हो भने अलिकति हाई भइसकेको अवस्था छ। घट्यो, फेरि जाँदाखेरि चाहिँ अलिकति माथि लगभग 360देखि 80को एरिया टार्गेट हिट गर्न सक्छ। 320देखि 25को एरिया अलिकति यो तल्लो एरियातिर चाहिँ यसलाई फेरि पनि रिएन्ट्री गर्न मिल्छ छ भने अब अहिलेसम्म बेच्नु भएको छैन भने होल्ड नै गर्नुभयो हुन्छ। अथवा अब मार्केट घट्ने जस्तो सिनारियो भयो भने फेरि होल्डभन्दा पनि केही रिस्क म्यानेजमेन्ट गर्दा पनि हुन्छ, धेरै लस छैन भने। छविलाल सरले म्याम बुलिस रेड क्यान्डल र बियरिस ग्रिन क्यान्डल को बारेमा बताइदिनु न भन्नुभएको छ। यो चाहिँ कस्तो भन्दाखेरि बुलिस रेड क्यान्डल भनेको चाहिँ बुलिस, अब हजुरले कसरी भन्न खोज्नु भएको यसलाई मलाई क्लियर अर्को कमेन्ट पनि गर्नु होला होइन। हजुरले चाहिँ जस्तै बढ्दाखेरि पनि एउटा रेड क्यान्डल बन्नु अथवा मूल्य घट्दा पनि ग्रिन क्यान्डल बन्नु होइन, त्यो अवस्थालाई त्यो कुरालाई सोध्नु भएको हो भने प्रि ओपनमा पनि कारोबार हुन्छ हाम्रो। 10:30देखि चाहिँ 10:45सम्मको 15 मिनटको समय चाहिँ प्रि ओपनमा कारोबार हुन्छ। यदि प्रि ओपनमा माथिबाट बढेर ओपन भएको छ होइन, अनि गएर त्यो जुन प्रि ओपनमा ओपन भएको थियो त्यो मूल्यभन्दा तल क्लोजिङ दियो भने मूल्य बढ्दाखेरि पनि रेड हुन सक्छ होइन। यदि प्रि ओपनमा चाहिँ मूल्य तल्लो मूल्य हिजोको ओपनिङभन्दा तल्लो मूल्यबाट, हिजोको क्लोजिङभन्दा तल्लो मूल्यबाट चाहिँ घटेर सुरु भएको थियो र आज क्लोज हुँदाखेरि त्यो मूल्यभन्दा माथि गयो होइन, त्यो भयो भने आज प्रि ओपनमा कारोबार भएको मूल्यभन्दा माथि गयो भने अथवा माथि क्लोजिङ भयो भने चाहिँ त्यस्तो बेलामा प्राइस घटेको हुन्छ। हिजोको क्लोजिङभन्दा तलै क्लोजिङ हुनु आज, तर चाहिँ मूल्य हिजोको आजको ओपन जुन प्रि ओपनमा ओपन भएको थियो त्योभन्दा माथि जानु, त्यो अवस्थामा चाहिँ क्यान्डल ग्रिन बन्छ तर मूल्य घटेको हुन्छ। मैले त्यो बुझेँ। योभन्दा बाहेक हजुरले अर्को क्वेसन सोध्नु भएको हो भने चाहिँ मलाई बुझिने गरी स्पष्ट अर्को कमेन्ट गर्नुहोला, म फेरि मेन्सन गर्ने प्रयास गरौँला। क्रिकेट यार सरले सागर बन्दीपुर जेबिबिएल एनआइसिए एकेजेसिएल न्यादी कहिले बढ्छ खै, यस्तो यसो भनिदिनु न म्याम, कहिले सेल गर्दा बेटर होला। अब अहिले भन्नै सकिने अवस्था छैन सर, मार्केट एकदम दोधारमा छ मार्केट नै होइन, माथि जान सकिरहेको पनि अवस्था छैन, तल झर्न दिइरहेको अवस्था पनि छैन। अब हिजो माथि जान दिएनन् बिबिसी घटाएर तल झारे होइन, आज फेरि तल भएको मार्केटलाई अलिकति फेरि बिबिसी थोरै ग्रिन बनाएर अब 80 माथि क्लोजिङ भइरहेको छ, क्लोजिङ गराइरहेको अवस्था छ होइन। अब यहाँनिर चाहिँ एउटा कम्पनी छ जसले बजारलाई धेरै घटाउन पनि सक्छ र धेरै बढाउन पनि सक्छ। त्यो कम्पनी एउटा बिबिसी, त्यसलाई अलिकति चलाउने बित्तिकै बजार तलमाथि भइहाल्छ। र अब अहिले बजार एकदमै केयरफुल जोनमा छ क्या बजार। जब 2580 बिलो क्लोजिङ दिन्छ त्यहाँनिर चाहिँ स्टप लस हिट हुन्छ। अब रिटेलरहरूले अझ धेरै सप्लाई दिने सम्भावना रहन्छ। आजको सेलिङ पनि 2580 बिलो बजार रिटेस्ट गर्दै गर्दा 2575 नियर आउँदै गर्दाखेरि अलिकति सेलरहरू प्यानिक भएको चाहिँ देखिन्छ। त्यो हिसाबले अब यिनी कम्पनीहरूको पनि अहिले भन्न सकिने अवस्था छैन। सागर बन्दीपुरमा त मैले अब आइपिओबाट आएको कम्पनीमा हजुरहरूले यत्रो मूल्य पाउँदाखेरि पनि अनि बेच्न नसकेर राख्नुहुन्छ अथवा पहिलोपटककै सेलिङमा चाहिँ हजुरहरूले बाई गर्नुहुन्छ होइन। अब यस्तो कम्पनीमा चाहिँ भन्न सकिँदैन कि सर, कोही अपरेटर छन्, कसैले उचाल्न चाह्यो अथवा बढाउन चाह्यो भने बढ्ने हो, नत्र भने त यिनीहरूको फन्डामेन्टलको आधारमा चाहिँ यिनीहरूको मूल्य अहिले पनि ओभर भ्यालु नै देखिन्छ। त्यो कारणले गर्दा यस्तो कम्पनीहरूमा आइपिओबाट आएको कम्पनीहरूमा चाहिँ तत्कालै इन्ट्री नलिँदा हुन्छ। कुनै कुनै कम्पनी अपरेटरले उडाइदेलान्, उठाइदेलान्, त्यसले कसैले कमाएको होला, तर सबै 100% कम्पनी त्यसै गरेको अपरेटरले उठाइदिँदैन। त्यो हिसाबले चाहिँ यस्तो कम्पनीमा सुरुवातमै केही कन्सोलिडेसन नभइकन सुरुवातमा चाहिँ बाई गर्ने होइन भन्छु मेरो सल्लाह चाहिँ। जेबिबिएल पनि बढ्न बाँकी नै छ। एनआइसी एसिया ब्याङ्कको पालै आएको छैन। एकेजेसिएलमा आज केही ग्रिन देखिएको थियो होइन, थोरै भए पनि। अब न्यादी पनि बढ्ला आशा गरौँ हजुरका कम्पनीहरू। अब अरू सबै यस्तै छन्, हजुरको यिनी कम्पनी मात्रै होइन। अब वेट एन्ड सीकै अवस्थामा देखिन्छ। भोलि यदि 2580 बिलो क्लोजिङ दिन्छ र मार्केटमा अझ पनि आज जस्तै अथवा आजभन्दा धेरै अलिकति प्यानिक सेलिङ देखिन्छ भने केही रिस्क म्यानेजमेन्ट पनि गर्नुपर्ने हुनसक्छ। जस्तो यिनै कम्पनीहरूमा पनि जुन प्राइस हाई प्राइस हाई रेन्जको प्राइस भएको स्टकमा चाहिँ केही 50% सेल गरेर अनि तल झार्दाखेरि एभरेज पनि गर्न सक्नुहुन्छ। अविज एन्ड केएम, यो आइडीहरू पनि कस्तो कस्तो राख्नुहुन्छ है, मैले भन्न पनि जान्दिनँ, सरी है। म्याम एसपिसी 4 वर्षपछि मजाको स्ट्रेन्थ देखाइरहेछ, मेरो सेटअप बाई ट्रिगर गर्दैछ, मेरो सेटअपले बाई ट्रिगर गर्दैछ, सो तपाईँको एनालाइसिस सुनाइदिनुहोस् न भन्नुभएको छ। एसपिसी, अब एसपिसीमा अलिकति बाई सेटअप त थियो, तर अब बाई सेटअप हजुरले चाहिँ एकचोटि रिटेस्ट गर्न मिडल ब्यान्डतिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ। 500 बिलो 490देखि 500सम्मको एरिया चाहिँ हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। अब एउटा प्याटर्न यसले पनि अब हायर हाई हायर लोको प्याटर्न चाहिँ बनाइरहेको अवस्था छ। अब अलिकति थोरै तल आउला, त्यसपछि जाने सम्भावना रहन्छ। लो क्याप पनि हो, 50 लाख किता छ र फन्डामेन्टल पनि यसको रिपोर्ट राम्रै देखियो अहिले। यो हिसाबले चाहिँ लो क्यापमा केही माथि जाने चान्स चाहिँ देखिन्छ, तर यसले मिडल ब्यान्ड रिटेस्ट गर्छ होला। 490देखि 500सम्मको एरियामा कहाँनिर आउँछ, सायद 490 95सम्म आउँछ होला। यतातिर आउँदाखेरि नयाँ बाई गर्न मिल्छ सर। अब अरू त स्ट्रङ सेटअप बनेको अवस्था चाहिँ खासै देखिँदैन। अब अहिले अलिकति त देखिएको थियो, आजको दिनमा सेलिङ आइहाल्यो, फेरि सेटअप बिग्रिहाल्यो होइन, सिनारियो यस्तो छ। त्यो कारणले गर्दाखेरि अब यसलाई चाहिँ रिटेस्टको लागि आएर फर्किने कोसिस गर्यो भने त्यसपछि बाई गर्न मिल्छ। रमेश गौतम सरले 6वटा स्टक छन् म्याम, क्यासमा बस्नुपर्छ क्या? एचएलआई, आइएलआई, जिसिआइएल, नाडेप, एनयुबिएल, सोना लस छैन भन्नुभएको छ। अब दुईवटा लाइफ इन्सुरेन्स रहेछ, जिसिआइएल, नाडेप, यो माइक्रो फाइनेन्स चाहिँ राख्नु भयो भने चाहिँ यिनी त खोइ कसरी अब क्यासमा बस्नुहोस् भनौँ है। माइक्रो फाइनेन्स केही बढ्न सक्छ, नाडेप त आज बढेको थियो कि अरे होइन र, हिजो कि आज? नाडेप आज घटेछ, हिजो रहेछ बढेको होइन। यो नाडेप लघुवित्त चाहिँ होल्ड गर्नु। अरू चाहिँ अब एचएलआईमा पनि त्यस्तो स्ट्रङ मोमेन्टम छैन होला, के छ अहिले लाइफ इन्सुरेन्समा करेक्सन देखिहाल्यो होइन। अब एचएलआईको पनि सिनारियो नेगेटिभ नै भयो, यसलाई चाहिँ अब निस्किनुहुन्छ, लस छैन भने निस्किन पनि सक्नुहुन्छ। त्यसपछि गएर आइएलआईमा पनि अब त्यस्तै छ सिनारियो। अहिले लाइफ इन्सुरेन्सले क्यास बोनसलाई फोकस गर्यो, त्यो कारणले गर्दा लाइफ इन्सुरेन्समा मोमेन्टम छैन। यो लाइफ इन्सुरेन्सबाट सर्ट टर्मलाई निस्किनु भयो हुन्छ। अनि अरू तिनवटा त जिसिआइएल र सोनामा एउटा राख्नु भयो हुन्छ, नाडेप केही स्विङको लागि राख्नु, एनयुबिएल अलि लङ टर्मको लागि राख्नु भए हुन्छ मेरो सल्लाह चाहिँ। अब डिसिजन हजुरले आफै गर्नु होला। पासाङ सरले नमस्कार म्याम, टिबिसिएल लसमै छु, लसमै सेल गरेर आरएलएफएल लिएँ, भोलि एसपिसी सेल गर्ने सोचमा छु, हजुरको सल्लाह सुझाव कस्तो रहला भन्नुभएको छ। टिबिसिएल सेल गरेर आरएलएफएल लिएँ भन्नुभएको छ। मैले त आरएलएफएल त हजुरलाई अहिले फाइनेन्स नलिनु, अहिले अलिकति नेगेटिभ छ भनेर त भनिरहेको थिएँ। अब फाइनेन्समा चाहिँ यो एउटा ट्रेडिङ स्टक चाहिँ हो, आरएलएफएल नै भन्नुभएको छ होइन, हो। तर फाइनेन्समा अहिले इन्ट्री गरिहाल्ने सिनारियो त मैले देखेको थिइनँ, तैपनि गर्दै गर्दा भोल्युम छैन, भोल्युम त छ तर कम भइरहेको अवस्था छ होइन। अब यो हिसाबले फाइनेन्स फर्किन त फर्केला तर सिनारियो एकदम नेगेटिभ छ। अब स्ट्रङ बियरिस ट्रेन्डमा देखिरहेको छ। त्यो हिसाबले चाहिँ हजुरले अलिकति गलत टाइममा लिनुभयो जस्तो लाग्यो मलाई, अलिकति तल किन्न पाइन्थ्यो होला। हिजोको भिडियोमा पनि मैले चाहिँ पर्खिनु फाइनेन्स भनेको थिएँ होला, सायद हजुरले सोध्नुभयो तर सुन्नु भएन होला। अब एसपिसीले पनि अघि मैले एनालाइसिस गरिसकेँ, मिडिल ब्यान्ड रिटेस्ट गरेर फर्किन्छ भने होल्ड गर्नु, रिएड गर्नु। एसपिसी बेचिहाल्नुभन्दा पनि लामो समयदेखि लो क्यापमा केही मुभमेन्ट देखिएको छ। मेन कुरा चाहिँ अब 490 बिलो क्लोजिङ दिन्छ भने निस्किनु, नभए त्यही माथिबाटै पनि फर्किने सम्भावना देखिन्छ। त्यो हिसाबले अब स्टकलाई फोकस गर्नु न। प्रेम श्रेष्ठ सरले गुड मर्निङ म्याम, यो बोनस सेयर लिस्टिङको लागि कति समय लाग्छ भन्नुभएको छ। एजिएम भएपछि कम्तीमा पनि 3 महिना जति लाग्छ सर। एचपिपिएल, एमकेएचसी र आरएफपिएलको एनालाइसिस गरिदिनुहोस् न, सेल टार्गेट भन्नुभएको छ। एचपिपिएल आज अलिकति चलेको थियो, अब भन्न त सकिँदैन, भोलि फेरि यो नेगेटिभ हुन सक्ने सम्भावना पनि रहन्छ। तर आजको भोल्युम हेर्दाखेरि चाहिँ अलिकति बायरहरू इन्ट्रेस्टेड चाहिँ देखियो, यसमा सिनारियो केही पोजिटिभ छ होइन। अब चाहिँ लगभग 510 टार्गेट हिट गर्ला कि भन्ने चाहिँ देखियो, 500देखि 510को एरिया। अब यसको एचपिपिएलमा कसको होल्डिङ छ त्यो हेरौँ है त, आज मात्रै हेरौँ। 94, 61, 58, 89को रहेछ। 58ले जहिले पनि यो झुक्कैरहेको हुन्छ कि यो कम्पनी एचपिपिएल, एचएचएल लगायतको कम्पनीहरूमा चाहिँ बाई पनि गर्ने अनि थाहा नै नपाइकन सेल दिने, त्यस्तो गरिरहेको अवस्था चाहिँ छ। 49को सेल रहेछ अनि 14को सेल रहेछ भने यतातिर बाई गर्नेमा 94 र 61 छ। विकलीमा हेर्ने भने 58कै छ 23,600 किता भने 49को 18,200 किता छ। 468को रेटमा चाहिँ एभरेज प्राइस होल्डिङ देखियो होइन 58को। अहिले यसको रेट छ 481 भनेपछि अब यसलाई चाहिँ लगभग 2% फाइदा भइसकेको अवस्था छ। त्यो कारणले गर्दा लगभग 510तिर पुग्यो भने अब बेचिहाल्ने सम्भावना पनि रहन्छ। त्यो हिसाबले चाहिँ अब एचपिपिएल हेर्दै गर्नु होला 510तिरको एरियामा। अनि गएर एमकेएचसीमा पनि अब आज मात्रै राइट सेयरको न्युज आएको थियो होइन। अब केही न केही मुभ लिन खोजेको जस्तो चाहिँ देखिन्छ एउटा बटमको लेभलबाट। अब एमकेएचसी अहिले होल्ड नै गर्नुभयो हुन्छ। यो लो क्याप पनि हो, 2 महिना बाँकी छ यसको प्रमोटर अनलक हुन। अहिलेको स्विङमा चाहिँ हेरेर लगभग 380देखि 400सम्मको एरिया यदि पोजिटिभ रह्यो त्यति बेलासम्म अब कस्तो सिनारियो हुन्छ त्यो हेरेर चाहिँ हजुरले एकचोटि अब प्रफिट बुक गर्नुभयो हुन्छ। 23,52,000 किता फन्डामेन्टली पनि अब रिपोर्टको आधारमा त इपिएसको आधारमा राम्रै छ, नेटवर्कको हिसाबले कमै देखिन्छ। तर यसको प्रमोटर अनलक भयो भने फेरि 1 करोड किता हुन्छ यसको होइन। त्यो हिसाबले चाहिँ फेरि ठुलो र्याली आउनलाई के समय लाग्ला, त्यो हिसाबले चाहिँ अबको स्विङमा लगभग 380देखि 400सम्मको एरिया एकचोटि चाहिँ हेरेर प्रफिट बुक गर्दा हुन्छ। आरएफपिएल पनि अब थप्ने एरियातिर देखिरहेको छु है मैले त, अब धेरै घटिसकेको छ। अब चाहिँ यसलाई बिस्तारै केही रोकिन्छ कि जस्तो चाहिँ देखियो। अब लगभग लगभग सपोर्ट भनेको यतातिर 345को एरिया देखिन्छ होइन, 340देखि 45को एरिया, स्ट्रङ सपोर्ट त 340मा छ। लगभग 340को एरियातिर आउँछ भने अब यसलाई चाहिँ रिएड गर्दा हुन्छ है। माथि पर्नु भएको छ भने नयाँ इन्ट्री पनि गर्न मिल्छ। 70 लाख किता हो, फन्डामेन्टली पनि राम्रो छ, 100+ नेटवर्क भएको कम्पनी। यो पनि स्विङ ट्रेडको लागि भन्दा केही समयको लागि होल्ड गर्नुभयो भने पछि राम्रै मुभ देला जस्तो लाग्छ मलाई। यो 340को एरिया सम्म चाहिँ अब टेस्ट गर्ने सम्भावना देखियो। आरएफपिएलमा सेलिङतिरकै मोमेन्टम छ। यो क्यान्डलमा चाहिँ भोल्युम राम्रो देखियो भने त्यसपछि सेलिङ आइरहेको छ। अब चाहिँ बटममै छ, आउँदैछ, अब फेरि पनि रिएड गर्नेतिर सोच्न सकिन्छ। रुद्र सर अनि गएर अनिस सर दुवैजनालाई नमस्कार भन्न चाहेँ। भक्तबहादुर सरले एमइएनको बाई पोइन्ट कति होला भन्नुभएको छ। एमइएनको बाई पोइन्ट मैले हिजो पनि भनेको थिएँ, लगभग बाई जोनको नजिक नजिक आइपुगेको छ। यो चाहिँ 560 मा रहेछ आज चाहिँ। यसको बाई जोन भनेको 540देखि 50को एरिया देखिन्छ है।
शिव सरले रिदीको सपोर्ट हेरिदिनु न, 250 बाई चाहिँ के गरौँ भन्नुभएको छ। अब यो रिदी पनि अहिले स्विङ आइहाल्ने खालको कम्पनी अथवा यसको सिनारियो त त्यस्तो देखिएको छैन। 218 हजुर अलिकति माथि गर्नु हुँदो रहेछ, 250 218 भनेपछि त अब यति बेला त के गर्ने, अब केही समय पर्खिनु, यसलाई चाहिँ लगभग 210 नियर हजुरले एभरेजको लागि हेर्न सक्नुहुन्छ। यस्तो कम्पनीहरूमा अहिले एक्जिट गर्ने बेला होइन, पछि एभरेजको लागि हेर्ने हो। मार्केट घटेर यदि 2530 नियरै आइहालेछ भने पनि यिनी कम्पनीहरू घटेर यही 200देखि 210सम्म आउने हो, त्योभन्दा धेरै आउँदैन। त्यो कारणले गर्दा त्यो घटाइ भनेको झन् यस्तो कम्पनीहरूमा चाहिँ सस्तोमा एभरेज गर्न पाइन्छ, त्यो हिसाबले सोच्नु भयो हुन्छ। सुरेश गुरुङ सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Nature view सरले टप ट्रेडिङ स्टक भनेर यहाँनिर दिनुभएको छ, धन्यवाद हजुरलाई है। अब हजुरसँग कुन कुन कम्पनीहरू छन्, अब यिनी ट्रेडिङ स्टक सबै त होइनन् र अब जे होस् ठिकै कम्पनी हजुरले भन्नुभएको छ। यिनीमध्ये 3-4वटा कम्पनीहरू चाहिँ मेरो पनि फेभरेट कम्पनीहरू पर्छन्। Mukunda Bhandari sir, good morning, thank you sister, good analysis भन्नुभएको छ, हजुरलाई पनि thank you भन्न चाहेँ। विवेक पौडेल सरले एसएमएच हेरिदिनु न, डब्लुएससिसी 967को छ भन्नुभएको छ। एसएमएच 967 ल अब यसको बटम यहाँनिर देखियो 720 नियर देखियो, यतातिर अडिन्छ कि अडिँदैन यो एरिया हेर्नुपर्ने भयो है। यसको चाहिँ एकदम अल्ट्रा लो क्याप कम्पनी, जम्मा 5,35,000 किता र फन्डामेन्टल पनि अब 100 प्लसको नेटवर्क छ, राम्रै छ। अझै एउटा स्विङ त जाला यसको प्रमोटर अनलक हुने बेलासम्म होइन, 2 महिना बाँकी छ। अब बटम यतैतिर हो 740 नियर, 730देखि 40को एरिया है। अब बटम यतै देखिन्छ होइन, यतातिर चाहिँ अब हजुरले कतिको भन्नुभयो 967को। अब यतातिर एभरेज गर्ने, एकपटक रिएड गर्ने अनि त्यसपछि स्विङ वेट गर्ने, लगभग अब एभरेज गर्नुभयो भने अबको हाई त यही 820 नियर हो। यदि 820 नियर पुगेर रिजेक्सन खान्छ भने, रिजेक्ट हुन्छ भने त्यो बेला चाहिँ अब अलिकति लस पनि बुक गरेर निस्किनु पर्ने पनि हुनसक्छ। अब बजारको मोमेन्टम जता छ त्यतैतिर लाग्नुपर्ने हुन्छ। 2 महिना मात्रै बाँकी छ जसको प्रमोटर अनलक हुन होइन। अब प्रमोटर अनलक भएपछि 53 लाख किता हुन्छ, 750को रेन्जमा छ, यसै पनि हाई रेन्जमा छ। अब यो मूल्य भनौँ न अथवा योभन्दा माथि हजुरको मूल्यसम्म पुग्नलाई चाहिँ अलि लङ टाइम नै लाग्न सक्छ। त्यो कारणले गर्दा अबको स्विङ कहाँसम्म पुग्छ त्यसलाई हेरेर निस्किनेतिर विचार गर्न सक्नुहुन्छ। विष्णु आचार्य सरले बिइडिसी हेरौँ न सिस्टर भन्नुभएको छ। बिइडिसीमा के छ अहिले मोमेन्टम खासै छैन होला है, सेलिङतिरको मोमेन्टम छ सर। अब यसको सपोर्ट भनेको 500 नजिक 500को एरियातिर आउँछ होला जस्तो देखिन्छ। यो पनि 10 लाख किता हो। अब लो क्यापमा त्यस्तो स्ट्रङ मोमेन्टम छैन। अब कहिले नयाँ कम्पनीतिर सिफ्ट छन् अपरेटरहरू अथवा लगानीकर्ताहरू, कहिले चाहिँ अब कुनमा होइन। बजारको मोमेन्टम नेगेटिभ छ, तर स्टक वाइज हेर्दाखेरि अलिकति सिलेक्टेड स्टकमा मात्रै लगानीकर्ताको फोकस देखिन्छ। र अहिले त अब रिलायन्स स्पिनिङ मिलको आइपिओको लागि पनि बजारबाट पैसा चाहिँ अलिकति निस्किएकै अवस्था हो है, किनभने ओभर सब्सक्राइब भइसकेको अवस्था छ। अब एकजनाले 50 किता भर्नु पर्दा 41,000 होइन, अरू बेला त भनौँ न त्यो 41,000 त 40 जनाले जुटाउँदा पुग्थ्यो होइन, एक एक हजारको दरले 41 जनाले त्यो 41,000 जुटाउँदाखेरि पनि आइपिओ भर्न पुग्थ्यो भने अहिले त 41,000 एकैजनाले भर्नुपर्ने भावनाले अब त्यहाँनिर पनि पैसा त अब अरू सेयर बेचेर पनि केही पैसा त्यतातिर पनि गएको छ। शारदन सरले नमस्कार भन्नुभएको छ, नमस्कार। कुबेर सर गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. Umang सरले नमस्कार, एसएलबिबिएल 941को डब्लुएससी छ, बोनस खाने कि एभरेज गर्ने कि घाटामा बेच्ने र निस्किने भन्नुभएको छ। एसएलबिबिएल बोनस खानु न, माइक्रो फाइनेन्समा त बोनस भन्दा पनि अब के अरे स्विङ नै आउन सक्ने सम्भावना देखिन्छ। एउटा बुलिस ट्रेन्डमै छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै छ, यसलाई सपोर्ट बनाएर फर्किने कोसिस गरेको छ। हायर हाई हायर लोको श्रृङ्खला छ, जान्छ माथि सर, एसएलबिबिएल होल्ड गर्नुभयो हुन्छ। 924 हजुरको 941। अनि यति भए पनि एभरेज गर्छन् त सर भने हजुरहरूले एभरेजको अर्थै बुझ्नु भएको छैन क्या। एभरेज गर्ने भनेको जुन कम्पनीमा 10% भन्दा बढी लस छ, 15, 20, 25 होल्ड गर्दै जाँदाखेरि चाहिँ लामो समयसम्म रह्यो र त्यो कम्पनीमा चाहिँ ठुलो लस भयो भने, धेरै अङ्क घट्यो भने त्यस्तोलाई एभरेज गर्ने भनेको। यो 5-7 रुपियाँ घट्दा नि एभरेज हुन्छ र भने यस्तो एभरेजको अर्थ यो होइन क्या सर। कि चाहिँ हजुरले अब बढ्छ जस्तो लाग्छ भने रिएड गर्नु केही भएन होइन, हजुरको अब 2-4 रुपियाँ डब्लुएसिसी तलमाथि हुनसक्छ, तर चाहिँ खासै फरक पर्दैन, त्यो एभरेज चाहिँ होइन, रिएड गर्न पनि सक्नुहुन्छ। मोमेन्टम पोजिटिभ नै छ, नभए जे छ त्यही राखेर बोनस खानु अनि पछि फेरि स्विङ आउँछ यो कम्पनीमा। प्रशान्त सरले पिएचसिएल भन्नुभएको छ। पिएचसिएलमा के छ? पिएचसिएलको त अहिले मोमेन्ट छैन सर। हिजोको दिनमा एउटा केही ग्रिन क्यान्डल बन्न खोजेको थियो, अब यो प्रमोटर अनलक भएसँग यसको चाहिँ अलिकति हाई क्याप पनि भएको छ, 3 करोड 20 लाख किता। त्यो कारणले गर्दा यसमा चाहिँ सानो स्विङ आए पनि सेलिङ आइहाल्ने सम्भावना देखिन्छ। नयाँ एन्ट्रीको लागि चाहिँ मैले अहिले लिनु पनि भन्दिनँ, एभरेज गर्नको लागि पनि केही समय पर्खिनु भन्ने सल्लाह मेरो त है। शैलेन्द्र सरले म्याम नमस्ते, युएलएचसीको एनालाइसिस गरिदिनु न please, sell target broker holding भन्नुभएको छ। युएलएचसीमा सिनारियो नेगेटिभ देखियो अहिले। अब यो लो क्याप कम्पनीहरूमा लगानीकर्ताहरू चाहिँ निस्किँदै गइरहेको अवस्था चाहिँ छ। यसले लोवर ब्यान्ड टच गरिसकेको छ। अब भोलिको दिनमा के हुन्छ त्यो हेर्न बाँकी नै रह्यो होइन। सेल सिग्नल भ्यालिड भइसकेको छ, सेल टार्गेट भन्नुभएको छ। अब के भनौँ, अन्तिममा चाहिँ अलिकति इन्डिसिजन क्यान्डल बनेको छ, यतैबाट उठ्ला कि अब भोलिको दिनमा। सपोर्ट अलिकति तल देखिन्छ है, 440 नियर सपोर्ट देखिन्छ। अब यतै कतै टच गरेर सायद फर्केला, त्यसपछि अब एउटा स्विङ कहाँसम्मको जान्छ भन्न सकिँदैन। 470 फर्स्ट टार्गेट देखिन्छ है। यसको पनि अब 2026 8 महिना छ यसको त प्रमोटर अनलक हुनको लागि, अब तर स्ट्रङ मोमेन्टम देखिएन। यसको ब्रोकर होल्डिङ पनि भन्नुभएको छ युएलएचसीमा। अब यो अहिले लो क्यापबाट चाहिँ लगानीकर्ताहरू अलिकति सिफ्ट भएको जस्तो चाहिँ देखिन्छ। विकली हेर्दा 35, 67, 48 खासै छैन सर होल्डिङ त, सेलिङ नै ज्यादा रहेछ। 21, 13, 25को रहेछ, 5000, 3000, 2000 भने होल्डिङ जम्मा 3000, 3000, 2000 त्यस्तो देखिन्छ विकलीमा हेर्दाखेरि पनि। अहिले सेलिङतिरको मोमेन्टम देखिन्छ। 67को 2300 किता आज होल्डिङ छ भने 21ले 3300 किता दिइरहेछ, त्यही भएर सेलरहरू नै एक्टिभ देखिन्छन् अहिले त यसमा है। क्यान्डल स्टिकबाट नै देखिन्छ कि सेलरहरू एक्टिभ छन् भन्ने। अब 440 नियरको रियाक्सन हेर्नु, त्योभन्दा तल लाग्छ भने अब यो 420सम्म पनि नआउला भन्न त सकिँदैन, यतातिर आयो भने एभरेज गर्नुपर्छ। Parvati Pandey ma'am love react पठाउनु भएको छ, thank you so much. Yogesh Niraula सरले एसएचएल र एएलआइसिएलको एनालाइसिस भन्नुभएको छ। अब एसएचएलमा पनि मोमेन्टम त छैन, यसको राइट सेयरको कुरा हो होइन। अब कम्पनीले राइट सेयर दिने भनेर एजिएमबाट पारित गरिसकेको छ। अब यो पाइपलाइनमा जाने अनि गएर यता बजारमा आउने होइन, त्यो त कहिले कहिले अब समय लाग्छ। तर अब अहिले मोमेन्टम हेर्दाखेरि त केही छैन सर यसमा त, लोवर ब्यान्ड पनि टच गरिसकेको अवस्था छ, अब फर्किने कोसिसमा पनि छैन है। सिनारियो हेर्दाखेरि एकदम स्ट्रङ साइडवेज ट्रेन्डमा मार्केटको अवस्था भन्न सकिने देखिँदैन। अब घट्यो भने अथवा मार्केट नै घट्यो भने पनि अब आउने भनेको त यही 250देखि 60 यो एरिया भनेको यसको चाहिँ रिएड गर्ने एरिया होइन, स्ट्रङ सपोर्टको एरिया हो 200 यो 50सम्मको एरिया। अब योभन्दा माथि रहेसम्म चाहिँ अब होल्ड गर्ने, पछि एभरेज गर्ने यो एरियातिर, त्यसपछि पर्खिने। अब फन्डामेन्टल ठिकै छ, 2 करोड 90 लाख किता होइन, अब राम्रै कम्पनी हो, पछि बढ्ला। यस्तो कम्पनीहरूमा चाहिँ घटे पनि प्यानिक नभइकन राख्ने, पछि एभरेज गरेर पनि हामीले चाहिँ आफ्नो मूल्य प्राप्त गर्न सकिन्छ, त्यसरी विचार गर्न सकिन्छ भने अब अलिकति नन फन्डामेन्टल स्टकहरूमा चाहिँ अब स्टप लसै पनि गर्न सकिन्छ। त्यो हिसाबले चाहिँ अहिले वेट एन्ड सीकै अवस्थामा देखिन्छ सर एसएचएल। एएलआइसिएल लाइफ इन्सुरेन्समा पनि सेन्टिमेन्ट नेगेटिभ छ, अहिले चाहिँ एकदम प्रफिट बुक भइरहेको अवस्था छ। यसको पनि सेम सिनारियो छ, अब 440सम्म आउन सक्ने सम्भावना देखियो सर यो चाहिँ। अब लाइफ इन्सुरेन्समा चाहिँ हिजो अस्तिको मोमेन्टम हेरेर एकचोटि बुक गर्नुभएको भए हुन्थ्यो भन्ने मेरो सल्लाह है, नयाँ किन्नको लागि हो भने पर्खिनु भयो हुन्छ अहिले। जुलाई राउत सरले विश्लेषण साह्रै राम्रो विश्लेषण मन पर्यो, धन्यवाद भन्नुभएको छ। धन्यवाद सर हजुरलाई पनि। अभिषेक अधिकारी सरले आइजिआई लिँदा कस्तो होला भन्नुभएको छ। आइजिआई नन लाइफमा ठिकै यो सस्तो मूल्यबाट आइजिआई लिन सक्नुहुन्छ। अब आज केही ग्रिन क्यान्डल बनेछ, भोल्युम त स्ट्रङ छैन, तैपनि अब एउटा बटम लेभलबाट उठ्न कोसिस गरेको छ। आजको पछिल्लो 2 घन्टा चाहिँ केही भोल्युम देखियो। आइजिआई नन लाइफबाट लिन मिल्छ, सस्तो मध्येको पनि छ है, रिस्क लिन सक्नुहुन्छ। तर नन लाइफमा सेक्टर वाइज हेर्दाखेरि मोमेन्टम छैन। यो कम्पनीलाई अब पछि पनि बढ्ने चान्स चाहिँ रहन्छ, त्यो हिसाबले हेर्नुहुन्छ भने अब यही 450 सम्मको टार्गेट राखेर रिस्क लिन सक्नुहुन्छ। लक्ष्मण भण्डारी एचएचएलको बताइदिनु न म्याम भन्नुभएको छ। एचएचएलमा के छ? केही छैन सर। एचएचएल यो 58सँगै छ जस्तो लागिरहेछ मलाई। एचएचएलमा पनि सिनारियो नेगेटिभ गर्दै गर्दाखेरि भोल्युम कमजोर छ, त्यो हिसाबले चाहिँ अब धेरै घट्न भन्नाले भोल्युम प्यानिक सेलिङ चाहिँ होइन, तर बिस्तारै यसमा पनि सेलिङ चाहिँ देखियो। 1 करोड 9 लाख किता यो लो क्यापमा पनि हो, प्रमोटर अनलक भएसँगै चाहिँ खासै स्ट्रङ सेन्टिमेन्ट चाहिँ देखिएन है। नयाँ इन्ट्रीको लागि हो भने वेट गर्नु। अब अहिले बजारको अवस्था नै अलिकति नेगेटिभ भइरहेको अवस्थामा चाहिँ यस्तो कम्पनीहरूमा सेलिङ आइरहेको छ, अहिले चाहिँ सेलिङ भोल्युम ज्यादा छ, त्यो हिसाबले चाहिँ अब थोरै भर्खरै किनेर केही थोरै लसमा हुनुहुन्छ भने एक्जिट गर्दा पनि हुन्छ, अब धेरै लसमा हुनुहुन्छ भने घट्न दिनु, पछि एभरेजको लागि पर्खिनु भयो हुन्छ। मुमताज अन्सारी, नमस्ते म्याम, एनएफएस बाई गर्दा कस्तो होला, ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। अब एनएफएस बरु एकपटक फेरि पनि स्विङ आउन सक्छ, लिन मिल्ने जोनमा देख्छु मैले। लगभग अब लिन मिल्ने जोन त 600 पर्खिनु होला होइन, 600तिर चाहिँ पार्सियल्ली बाई गर्ने अथवा मोमेन्टम हेरेर फुल इन्ट्री गर्ने कि के गर्ने त्यो एरिया चाहिँ हेर्नु होला। मलाई लाग्छ यो एरियातिर किनेर केही समय खातामा राख्यो भने एउटा स्विङ एक दिनको भए पनि प्रोफिट चाहिँ बुक गर्न पाइन्छ भन्ने चाहिँ मेरो अनुमान छ। त्यो भनेको धेरै माथिसम्मको आशा गर्न त सकिँदैन, लगभग 660देखि 680सम्मको टार्गेट राखेर हामीले चाहिँ विचार गर्न सकिन्छ। त्यो चाहिँ अब 10-12%को रिटर्न हुनसक्छ। त्यो हिसाबले चाहिँ एनएफएसमा हजुरले इन्ट्री लिन सक्नुहुन्छ। अब अहिले एनएफएसमा त्यस्तो अकुमुलेसन त पक्कै छैन होला। आजको दिनमा हेर्दा 34, 35, 16को छ, नर्मल भने यता 4ले सप्लाई दिइरहेछ। अहिले चाहिँ सप्लाई सकिएको छैन, अलिकति तल आउँछ होला, अझै पनि 600 नजिकतिर वेट गर्नु होला है। सप्लाई नै ज्यादा देखिन्छ, 4को सप्लाई यतातिर 38, 39 विकली हेर्दा बिस्तारै किता किनिएको छ, तर खासै होल्डिङ चाहिँ छैन। देवचन्द्र सरले म्याम हजुरको एनालाइसिस राम्रो लाग्छ, यसो वाच लिस्ट पनि दिनु न भन्नुभएको छ। वाच लिस्ट चाहिँ मैले डेली अपडेटमा भनिरहेको हुन्छु नि सर स्टकहरू है, त्यहीँबाट एक दुईवटा वाच लिस्ट चाहिँ आफूले छान्न सक्नुहुन्छ। मैले ठ्याक्कै वाच लिस्ट कम्पनी हो भनेर चाहिँ अब बेला बेला यसो मोमेन्टमको आधारमा सेक्टर वाइज वाच लिस्ट चाहिँ बनाउने गर्थेँ, तर अब अहिले पछिल्लो समयमा अलिकति व्यस्त भएको हुनाले अब त्यस्तो भिडियोहरू ल्याउन सकिरहेको छैन। यसमै पनि लिन मिल्छ भनेको कम्पनीहरूलाई फोकस गर्न सक्नुहुन्छ, जुन कम्पनी बटमबाट केही उठ्ने कोसिसमा छन्, कुनै स्टक वाइज हेर्दाखेरि चाहिँ बाई सिग्नल केही देखिएको कम्पनीहरूमा इन्ट्री गर्न सक्नुहुन्छ। त्यो चाहिँ मैले यहाँनिर इन्डिभिजुअल स्टक एनालाइसिस नै गर्दाखेरि देखिरहेको छ, त्यो भनिरहेको छु। तर वाच लिस्ट नै भनेर चाहिँ मैले अब यसरी अब इन्डिभिजुअलै दिनुभन्दा पनि अब सेक्टर वाइज मैले भनिरहेको छु, त्यसबाट चाहिँ हजुरले डेली अपडेटमा सुनेर एक दुईवटा स्टकहरूलाई चाहिँ त्यहाँबाट पनि फोकस गर्न सक्नुहुन्छ। अन्सुल रुङ्ता, मैले अन्सु मात्रै भने है, अब अन्सु सर म्याम के हुनुहुन्छ, एमएचसिएलको सेल टार्गेट भनिदिनु न भन्नुभएको छ। के छ एमएचसिएलमा? एमएचसिएलमा अहिले त केही पनि छैन है। यसको चाहिँ अब 27 लाख किता रहेछ, 2026 3 महिना बाँकी छ होइन। अब फन्डामेन्टली त्यस्तो राम्रो त होइन, मिडियम खालको कम्पनी। अब अहिले सिनारियो केही लुज देखिएको छ। अब यसले चाहिँ लगभग लगभग यो अलिकति माथि जाने प्रयास चाहिँ गरेको छ। लगभग 420तिरको यसको टार्गेट भन्नुभएको छ कि क्यारे हजुरले है, सेल टार्गेट 520तिरको एरिया चाहिँ एकपटक सेलको लागि हेर्न सक्नुहुन्छ है। मोमेन्टम कस्तो हुन्छ, अहिले त सेलिङतिरकै मोमेन्टम छ, स्ट्रङ बाई त छैन, तर 1 our time फ्रेममा हेर्दा अन्तिममा चाहिँ यसो उठ्न खोजेको चाहिँ देखियो। भोल्युम छैन त्यसमा हेर्दाखेरि, सेलिङ भोल्युम यस्तो राम्रो छ होइन, धेरै सेलिङ भोल्युम देखिन्छ भने बाइङ भोल्युम खासै छैन। त्यो कारणले गर्दा बायरहरू त्यति इन्ट्रेस्टेड त छैनन्, तर सानोतिनो स्विङ गयो भने लगभग 420को एरिया चाहिँ हजुरले सेलको लागि हेर्न सक्नुहुन्छ। निफ्रा कतिसम्म तल आउँछ भन्नुभएको छ योगेन्द्र सरले। निफ्रा त अब के तल आउला र सर, आए पनि 2-4 रुपियाँ त हो, आउँदैन। यो 200 अब 61मा आज आइहालेछ होइन। अब यसको तल आउने एरिया भनेको धेरै तल आयो 250। यो त जेनजी आन्दोलनको क्रममा नै घटेको मूल्य हो, योभन्दा धेरै तल त नआउला, आशा गरौँ 250 भन्दा तल आउँदैन। इन्दु दुवाडी म्याम आरएनएलाई 480मा बाई गरेको, यसले बोनस कम दियो, यो सेल गरेर एसएनएलाई बाई गर्दा हुन्छ भन्नुभएको छ। 480मा आरएनएलाई 467, हजुरको त लस भइसकेछ त, हजुरले 480 ए अब हिजो अस्ति चाहिँ किन्नुभयो होला, अब आज घटिहाल्यो। अब यदि लस स्टप लस गरिहाल्नुहुन्छ र अब एउटा एरिया 467 10 रुपियाँ तलसम्म हेर्नुहुन्छ कि यसैलाई कि आखिर स्टप लस गरे पनि सेम नै हो, बोनसको लागि लिनु भएको हो भने चाहिँ हजुरले अब एमा भन्दा एसएनएललाई नै लिनुभयो हुन्छ भन्ने सल्लाह चाहिँ रह्यो मेरो। अब बेच्ने कि के गर्ने, भोलि अलिकति स्विङ गयो भने अथवा आफ्नो सावा आउँछ भने त्यो एरियामा बेचेर अनि सिफ्ट पनि गर्न सक्नुहुन्छ बोनसको लागि हो भने। दुर्गा गुरुङ एससिबीको बाई रेन्ज कति हो म्याम, लिँदा हुन्छ भन्नुभएको छ। एससिबी अब राम्रो कम्पनी हो ब्याङ्कमा होइन, अनि लिन मिल्ने जोनमा चाहिँ देखिन्छ यति बेला। यसलाई चाहिँ लगभग 610को नजिकतिर लिनको लागि हेर्नु होला, 600देखि 610। आजको क्यान्डल चाहिँ इन्डिसिजन क्यान्डल, अन्तिममा अलिकति भोल्युममा सेलिङ पनि आएको छ, त्यो कारणले गर्दाखेरि अझै पनि बाई कन्फर्मेसन भएको अवस्था छैन। त्यसले गर्दाखेरि एक दुई दिन वेट गर्नुभयो हुन्छ। कम्पनी ठिकै छ, अब लो क्यापमा फन्डामेन्टल राम्रो छ। अब स्ट्रङ बुलिस ट्रेन्ड यदि आयो भने, ब्याङ्किङ सेक्टर बढ्यो भने त एउटा राम्रै र्याली लिएला यसले पनि होइन, लिन चाहिँ मिल्छ। तर मलाई लाग्छ अब यो हाई रेन्जवाला स्टक लिनुभन्दा ब्याङ्कमा पनि सस्तोवाला केही राम्रो कम्पनी लिएर क्वान्टिटीमा लिएर बस्दा त्यसले जितिन्छ होला जस्तो चाहिँ लाग्छ है मलाई क्यापिटलको आधारमा। सन्दीप सरले सिएलआई र एनआइसी एसियाको सेलिङ प्राइस चाहिँ प्लिज भन्नुभएको छ। अब यति बेला के सेलिङ प्राइस भन्नु सर, सिएलआई घटेको घटै छ। अब लाइफ इन्सुरेन्समा चाहिँ ए सरी सिएलआईमा त त्यस्तो प्यानिक सेलिङ आएन छ है। लाइफ इन्सुरेन्स यस्तो तरिकाले घट्दाखेरि पनि सिएलआई माथि नै सस्टेन भएको छ, यो त एकदम खुसीको कुरा हो नि। सिएलआई सेलको लागि चाहिँ हजुरले यही 530देखि 40को एरिया हेर्नु होला सर एकपटक है। सिएलआई त्यस्तो राम्रो मोमेन्टमा चलेको रहेछ, मैले यादै नगरेको। अब 530देखि 40को एरिया सिएलआई सेलको लागि हेर्न सक्नुहुन्छ। अनि गएर एनआइसी एसिया त अब अहिले के हेर्नु खोइ, एनआइसी एसिया बाई गर्ने रेन्जमा छ अहिले त। सेलको लागि त यसलाई अब नजिकको रेजिस्टेन्स भनेको त यही 300, अब त यही 330तिरै भयो, 330देखि 40को एरिया देखिन्छ। तर अहिले लिएर मिड टर्मसम्म राख्नुभयो भने एनआइसी एसियाबाट पनि राम्रै रिटर्न लिन पाइन्छ। एभरेज गर्नु पऱ्यो यो सेलको लागि भन्दा पनि। सुजन अधिकारी सागर भन्नुभएको छ, के भनौँ सर सागरको, म त के भन्नै जान्दिनँ यसको त, न सपोर्ट न रेजिस्टेन्स है। अब भोलिको दिनमा 1630 बिलो क्लोजिङ दिन्छ भने अब स्टप लसै गर्नु पर्यो होइन। अब लगभग सेल सिग्नल नै आएको देख्छु है मैले त सागरमा, त्यस्तो स्ट्रङ मोमेन्ट केही छैन। ग्रिन क्यान्डल चाहिँ अन्तिममा बन्न खोजेको चाहिँ छ। अब वेट एन्ड सीमा बस्नु एक दुई दिन, बाई पनि नगर्नु सेल पनि नगर्नु। Sarita Dahal CBBL sell or hold ma'am हेरिदिनुहोस् न भन्नुभएको छ। सिबिबिएल केही हेर्नु पर्दैन म्याम, 1000 नजिक आयो भने सिबिबिएल लिएर मजाले बोनस खाँदा हुन्छ, यसको बुक क्लोज अझै भएको छैन होला। सिबिबिएल अरू केही पनि हेर्नु पर्दैन, 25% बोनस छ, खानुभयो हुन्छ। दुर्गा थापा सिएलआई सेल गर्दा क्यास डिभिडेन्ड खान पाउँछ होला नि अब भन्नुभएको छ। पाइन्छ म्याम है। अब त यसको बुक क्लोज कहिले भयो, आज भयो क्यारे होइन, सरी हिजो भयो। अब चाहिँ हजुरले सिएलआई बुक क्लोज डेट आज रहेछ होइन, अब हजुरले चाहिँ पाउनुहुन्छ, भोलि बेच्नुभयो भने पाउनुहुन्छ। हर्मन थापा सरले एचडिएल बाई टार्गेट भन्नुभएको छ। एचडिएल अहिले खासै स्ट्रङ मोमेन्टममा चाहिँ छैन है, केही करेक्सन फेजमा छ, साइडवेज त साइडवेजमा छ यति बेला। एचडिएल बाई गर्ने जोन भनेको यही नै हो। अब लगभग यो 1140 बिलो, अब 1120देखि 1140को एरियामा चाहिँ बाई गर्न सकिन्छ, तर स्ट्रङ मोमेन्टम छैन, केही समय वेट गर्नुभए पनि हुन्छ। अब मिड टर्म लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भने पार्सियल्ली बाई गर्न सक्नुहुन्छ 20-30% दरले। जुनिस टेस्ट म्यामले एमडिबी, केपिसिएल, आरएनएलाई बाई र सेल टार्गेट भन्नुभएको छ। एमडिबी चाहिँ एउटा केही मोमेन्टममा छ होइन, बाईको लागि हेर्न सक्नुहुन्छ, एउटा सपोर्ट नियरमै छ। अब 563मा रहेछ, 550 को एरिया, 550-55को एरिया भनेको बाई गर्ने रेन्जमै देखिन्छ। स्ट्रङ मोमेन्ट यसको पनि छैन अहिले पनि, अब पर्खिँदा हुन्छ भन्ने देखियो, तर अब लिन चाहनुहुन्छ भने हजुरले 550 नियर हेर्न सक्नुहुन्छ। अब टार्गेट त बढ्न बाँकी नै छ, अहिले के टार्गेट हेर्नु खै, टार्गेट अब स्विङ आयो भने 580 600सम्मको हजुरले हेर्न सक्नुहुन्छ भने। अर्को केपिसिएल भन्नुभएको छ। केपिसिएलमा पनि अब केही अकुमुलेसन हुन लागेको हो कि जस्तो चाहिँ देखिरहेको थिएँ, तर सेलिङ भोल्युम रहेछ। केपिसिएलमा पनि केही सेन्टिमेन्ट नेगेटिभ छ, अहिले वेट गर्नुभयो हुन्छ है, हतार नगर्नु। आरएनएललाई भन्नुभएको छ, आरएनएललाई पनि लाइफ इन्सुरेन्समा सेन्टिमेन्ट केही नेगेटिभ छ, यसलाई पनि अलिकति तल वेट गर्नु, 560 बिलो, ए सरी 460 बिलो, 450 नियर चाहिँ हजुरले बाईको लागि वेट गर्न सक्नुहुन्छ। योगेन्द्र सरले हाथवे लङ टर्मको लागि कस्तो हुन्छ एनालाइसिस प्लिज भन्नुभएको छ। अब हाथवे चाहिँ जम्मा 50 रुपियाँ कम्पनी फेस भ्यालु भएको कम्पनी हो है। अब यो यसै पनि ओभर भ्यालु छ, घटिरहेको छ। यसमा पनि अब पहिला कोही अपरेटरहरू नै लागेर यसलाई माथिसम्म पुर्याएका हुन् है, धेरै माथि पुर्याएका हुन्। अब अहिले चाहिँ यो घट्दो क्रममा छ होइन। अब लो क्याप हो 38,91,000 किता 2026 9/19मा यसको प्रमोटर लगाउँदै रहेछ। फन्डामेन्टली पनि त्यस्तो एकदम स्ट्रङ कम्पनी त होइन। अब बुक भ्यालुको हिसाबले केही बढेको छ होइन, 50को कम्पनी 66मा पुगेको छ, तर इपिएस डिपिएस जिरोमै देखिन्छ, त्यस्तो राम्रो कम्पनी होइन। अब मैले चाहिँ खासै यसमा त्यस्तो रिकमेन्डेसन त गर्दिनँ है। अब अहिले चाहिँ यसले गत वर्षको मुनाफाबाट भन्ने कि अब के भन्ने बोनस सेयर दिएको छ 12%। अब कम्पनी ठिकै छ, त्यो हिसाबले चाहिँ अब लिएर राख्छु, केही स्विङ आउँदाखेरि म बेच्छु भन्नुहुन्छ भने चाहिँ लिन सक्नुहुन्छ, तर रिपोर्टको आधारमा चाहिँ फन्डामेन्टल एकदमै रिटर्न दिने खालको सम्भावना चाहिँ देखिएको छैन सर। सुरेन आचार्य सरले म्याम घोराई सिमेन्ट मिड टर्मको लागि कस्तो हुन्छ भन्नुभएको छ। जिसिआइएल अब घटेर बसेको छ है, लिन सक्नुहुन्छ जिसिआइएल। अब घटेर एउटा लोवर ब्यान्डमै सपोर्ट बनाएर माथि उठ्ने कोसिसमा चाहिँ छ, बाई रेन्जमै देखिन्छ, स्ट्रङ बाई सिग्नल चाहिँ छैन, तर अब बिस्तारै पार्सियल्ली बाई गर्न सकिन्छ। यसो मोमेन्टम वेट गर्दै गर्नु न, यसको लगभग 400 बिलो 380देखि 400सम्म चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। एसकेबिबिएल बोनस खाँदा कस्तो होला भन्नुभएको छ। हुन्छ सर, एसकेबिबिएलमा बोनस खानुभयो हुन्छ, तर यो कम्पनी ट्रेडिङ स्टक चाहिँ होइन, इन्भेस्टमेन्टवाला स्टक हो, अलिकति लङ टर्मको लागि राख्न सक्नुहुन्छ। तत्काल स्विङ आउने सम्भावना त कमै देखिन्छ, आइहाल्यो भने पनि सप्लाई आउँछ। 1 करोड 29 लाख किता हो, हाई क्यापमा छ, तर अहिले बोनस खाएर फेरि नेक्स्ट इयरसम्म राख्छु, बिचमा कुनै बेला स्विङ आउँछ भने म बेच्छु भन्ने तरिकाले लिनुहुन्छ भने ठिक छ, बोनस पनि खानुभयो हुन्छ। रेणु खत्री एफएमडिबिएल 794को डब्लुएसिसी छ म्याम, एभरेजिङ गर्न कतिसम्म कुर्नु पर्ला भन्नुभएको छ। एफएमडिबिएल कम्पनी त्यस्तो एकदमै स्विङ आउने खालको कम्पनी त होइन है। अब यसको सपोर्ट भनेको 740 नियर छ, अहिले 770मा छ। अब हजुरले किन्नु भएको 794मा रहेछ, 20-25 रुपियाँ लस भनेको माइक्रो फाइनेन्समा केही पनि होइन, बरु हजुरले यसलाई सिफ्ट गर्न सक्नुहुन्छ भन्छु मैले, किनभने मोमेन्टम छैन यसमा, खासै ठुलो त्यस्तो स्ट्रङ मोमेन्टम पनि आउँदैन कि चाहिँ अपरेटर नै लागेर यसरी उठाउनु पर्यो, नभए लामो समय करेक्सन छ, फेरि 3-4 दिन बढेको छ अनि फेरि करेक्सन, यहाँ एक दिन बढ्यो अर्को दिनबाट करेक्सन, यसमा चाहिँ अपरेटरै नलागिकन त्यस्तो ठुलो बेला बेला मुभ आउने सम्भावना चाहिँ मैले कमै देख्छु। त्यो हिसाबले चाहिँ अब योभन्दा बरु मैले आरएसडिसी बेटर देख्छु, हजुरले चाहिँ त्यतातिर सिफ्ट गर्न सक्नुहुन्छ। यो रेन्जमा भोलि अलिकति स्विङ माथि पाउनुहुन्छ भने हजुरले अब 10-15 रुपियाँ लस बुक गर्दा पनि हुन्छ जस्तो देख्छु है मैले त। अभिलामा सर हुनुहुन्छ कि म्याम हुनुहुन्छ है, सर हुनुहुन्छ होला। गुड एनालाइसिस म्याम, भोलि प्लस हुन्छ होला 2595 भन्नुभएको छ। आशा गरौँ प्लस नै होस् भन्ने आशामा छु म पनि होइन। 2580 बिलो क्लोजिङ नदिँदासम्म अहिलेसम्म म पनि आशावादी नै छु। विक्रम महर्जन सरले एससिएलआइसी बाई जोन म्याम भन्नुभएको छ।
लाइफ इन्सुरेन्समा त्यस्तो मोमेन्टम देखिएको छैन अहिले है, करेक्सन फेजमा छ। यो चाहिँ अब आज केही ग्रिन बन्ने कोसिसमा चाहिँ रह्यो, लोवर ब्यान्ड टेस्ट गरेर माथितिर फर्किने क्रममा छ, तर स्ट्रङ मोमेन्टम चाहिँ अझै पनि देखिएको छैन, सेलरहरू नै एक्टिभ देखिन्छ। बाईको लागि चाहिँ अलिकति भोलि यहीँबाट प्लस भयो भने पनि बाई पोजिसन लिन सक्नुहुन्छ, होइन भने 440 नियर पर्खिनु भयो हुन्छ। सुरज गिरी सरले सिएलआई अपी भनिदिनुहोस् न भन्नुभएको छ। सिएलआई मैले अघि पनि भनिसकेँ, सेन्टिमेन्ट केही पोजिटिभ रहेछ सिएलआईमा होइन। यति बेलासम्म हेर्दाखेरि हायर हाई हायर लो नै छ, अहिले पनि धेरै घटेन छ। अब यही 540 नियर चाहिँ एउटा रेजिस्टेन्स छ, यो एरियामा सेलको लागि हेर्न सक्नुहुन्छ भने अपी चाहिँ मिड टर्म लङ टर्मको लागि ठिक छ, अहिले स्विङ ट्रेडको लागि होइन। सेन्टिमेन्ट केही नेगेटिभ छ, अब 280 बिलो नजाला अथवा 270 यो दुईवटा एरियातिर चाहिँ नयाँ बाई प्लस रिएड पनि गर्न सकिन्छ। यो चाहिँ केही लङ टर्मको लागि भनेर सोचेर लिनुहुन्छ भने बाई रेन्जमा देखिन्छ। रमेश सरले चाहिँ भोलि घटेमा स्टप लस गर्ने म्याम, आइएलआई, एचएलआई, जिसिआइएल, एनयुबिएल, नाडेप छ भन्नुभएको छ। हजुरको कमेन्ट मैले अगाडि मेन्सन गरिसकेको छु। चेतन पौडेल सरले अपी, डिडिबिएल, शिवम, जेबिएलबी, एसकेबिबिएल, सलिको, पर्बो, एनआइसिए छन्, नबेच्न सकिन्छ, नकिन्न, कस्तो गाह्रो बनायो भन्नुभएको छ। कहिलेकाहीँ स्विङ आउँदा पनि बेच्नुपर्छ कि सर यस्तो स्टकहरू, जस्तो यहाँ जेबिएलबीमा अस्ति स्विङ आएको थियो, त्यो बेला बेच्न सक्नुभएको भए राम्रै हुन्थ्यो। अनि गएर सलेको पनि एक दिन राम्रै चलेको थियो कि क्यारे है, अब फेरि त्यसपछि घटिहाल्यो। त्यस्तो स्ट्रङ मोमेन्ट छैन। अब अरू ठिकै छन् कि, जस्तो बढेको बेलामा चाहिँ कुनै स्टकहरू बढ्छन् भने त्यो बेला चाहिँ स्विङ हेरेर निस्किनुपर्छ। अब अरू चाहिँ हजुरको लङ टर्मवाला स्टकहरू छन्, कुनैमा पनि मुभमेन्ट आएको छैन, अब ढुक्कले बस्नु, अलिकति लामो समयमा केही न केही रिटर्न पाउनुहुन्छ। अजित कापर सरले एचआरएल क्रेस्ट भन्नुभएको छ। एचआरएल पनि अब बिस्तारै पार्सियली बाई गर्ने जोनमा देख्छु मैले है, घटेको छ, अब 800 नजिक आइसकेको छ। यो 800देखि 810को एरिया चाहिँ बाई रेन्ज हो, यतातिर पार्सियली एड गर्दा हुन्छ। यो पनि मिड टर्मको लागि ठिक छ, अहिले तत्कालको लागि होइन। अब यो क्रेस्ट चाहिँ के छ भन्दाखेरि अब यो नयाँ कम्पनीहरूमा कसरी फस्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन है। अब यत्रो मूल्य माथि नै छ होइन, यसको फन्डामेन्टल पनि त्यस्तो केही राम्रो छैन। यस्तो कम्पनीहरूमा अब आइपिओको सेलिङ आउने बित्तिकै अब मैले पाएँ भनेर किन्नुहुन्छ, कति माथि जान्छ भन्ने आशले किन्नुहुन्छ होला, म छक्क पर्छु कि यस्तो कम्पनीहरूमा। अब एउटा सपोर्ट नियर आइपुगेको छ, 1170 बिलो क्लोजिङ दिन्छ भने चाहिँ अब एक्जिट गरिहाल्दा हुन्छ, धेरै तल छ सपोर्ट। अब त्योभन्दा माथि रहेसम्म चाहिँ होल्ड गर्ने, केही स्विङ वेट गर्ने, अब के स्टप लस गर्ने। अब मेन कुरा 1170को एरियालाई चाहिँ हजुरले वाच गर्दा हुन्छ। भीमकुमारी म्यामले एलइसी पिपिसिएल हेरौँ न भन्नुभएको छ। मैले पिपिसिएल हेरिसकेको छु। एलइसीमा चाहिँ केही लगानीकर्ताहरू इन्ट्रेस्टेड हुन् कि जस्तो चाहिँ देखाएको छ, बेला बेलामा चाहिँ यसो आइरहेको छ। यसमा चाहिँ सेलरहरूभन्दा बायरहरू एक्टिभ छन्, किन भन्दा बाइङ भोल्युममा राम्रो भोल्युम छ भने सेलिङमा कम छ। र आज पनि अब मिडल ब्यान्डभन्दा माथि नै क्यान्डल रहेको छ, त्यो कारणले गर्दा केही अकोमुलेसन पनि देखिएको छ यसमा चाहिँ। अब अहिले चाहिँ यसलाई होल्ड नै गर्नुभयो हुन्छ, तर ठुलो स्विङको आशा चाहिँ नगरौँ है, किनभने यो किता धेरै छ, 2 करोड 25 लाख किता, सानोतिनो स्विङमै प्रफिट बुक हुन सक्छ। लगभग 210, 200देखि 210को एरियातिरै यसमा सेलिङ आइहाल्न सक्ने सम्भावना पनि देख्छु मैले। त्यो हिसाबले चाहिँ अहिले अब वेट एन्ड सीको अवस्थामा छ, यो पनि छ भने होल्ड गर्नु। शारदन सरले नमस्कार म्याम, एमएनको बाई पोइन्ट भन्नुभएको छ। यो मैले मेन्सन गरिसकेको छु सर, हजुरकै कमेन्ट मैले यता तल लिइसकेको छु नेक्स्ट भिडियोको कमेन्टलाई। यो चाहिँ लगभग 540देखि 50को एरिया चाहिँ एमइएन बाई गर्ने जोन देख्छु मैले। पार्वती म्यामले अति मनपर्ने गुड एनालाइसिस सिस, म जस्तो 10 कित्ते सानो लगानीकर्तालाई thank you so much sis भन्नुभएको छ। हजुरलाई पनि thank you so much भन्न चाहेँ, हृदयदेखि नै सम्मान छ हजुरप्रति, किनभने हजुर मेरो नियमित श्रोता दर्शक होइन, कमेन्ट गर्नुहुन्छ, मलाई सकारात्मक ऊर्जा दिनुहुन्छ, एकदम खुसी लाग्छ, हृदयदेखि नै सम्मान छ। लगभग हजुरहरूको कमेन्टलाई मैले सकाइसकेको छु। आजको भिडियोमा यति नै लिगौँ है, भिडियो यति नै गरौँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै यो भिडियोमा मैले स्टकहरू हेरिरहेको छु र यिनी मध्ये कुनै स्टक हजुरले किनबेच गर्न चाहनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।